हो, स्टन्ट गरेर मात्रै नै देश बन्दछ, अरू कुनै पनि तरिकाले देश बन्दैन। हेर्नुस्, हर्क साम्पाङजी जो धरान उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, यो विगत 3 वर्ष, विगत होइन 3 वर्ष मोटामोटी भयो, अब यो महिना 3 वर्ष पुरा हुन्छ। 3 वर्षमा हर्क साम्पाङजीले स्टन्ट गरेर कस्तो कस्तो काम गर्नुभयो। एउटा यस्तो स्टन्ट जुन अरू कसैले गर्न सक्दैनन्, कसैको बलबुद्धि क्षमताको बाहिर छ त्यो यो कुरा। हेर्नुहोस्, उहाँले स्टन्ट गरेर के के गर्नुभयो त यो 3 वर्षको अवधिमा। तपाईँलाई म सबै पढेर यो सुनाउँछु, मैले पुरा यसको सूची नै तयार पारेको छु, ल सुन्नुहोस् है त। ठुला ठुला 3वटा खानेपानी टङ्कीहरूको निर्माण, पछिल्लो पल्टको टङ्की 30 लाख लिटर क्षमताको, 3.5 करोड क्षमताको टङ्कीको स्तर उन्नति, बेसार उद्योग जुन चाँडै नै सञ्चालनमा आउनेवाला छ, साबुन उद्योग, श्रम संस्कृति पार्क अन्तर्गत Ara Dharan, SNS garden, rose garden, SDS garden, children park, मौनता क्षेत्र, पदमार्ग, श्रम चौतारा, गोर्खा चौतारा, 4वटा साङ्गीतिक कार्यक्रम जसमा सबै किसिमका उत्कृष्ट कलाकारहरूलाई एकै ठाउँमा ल्याउन सफल। कोका पहिलो योजना जसमा विश्व कीर्तिमान राख्न सफल। कोका दोस्रो योजना पनि सम्पन्न। सफाबार जस अन्तर्गत प्रत्येक बिहिबार धरानलाई सफा राखिन्छ, त्यसको लागि विश्व स्वास्थ्य सङ्गठनले प्रमाणपत्र पनि दिएको छ र यो क्रम निरन्तर जारी छ। अर्को सुधारबार जस अन्तर्गत लागु पदार्थ औषधि बेचबिखन र चाहिँ सेवन विरुद्ध जनचेतना फैलाउने काम गरिन्छ। डेङ्गु नियन्त्रण यो 2.5 वर्ष अगाडि, 2 वर्ष अगाडि सबैलाई थाहै छ कस्तो थियो डेङ्गुको प्रकोप, त्यो डेङ्गु पुरापुर नियन्त्रण भएको छ अहिले। बस पार्कको निर्माणलाई निरन्तरता र अब यो उद्घाटनको नगिच पुगेको छ। बहुभाषिक पाठशाला यो पनि उद्घाटनको नगिच पुगेको छ। धेरै टिकाउ र उत्कृष्ट स्तरका सडकहरू थुप्रै ठाउँमा बनेका छन्। 3वटा टिपर, 3वटा डोजर, 1वटा ट्र्याक्टर, 1वटा ट्याङ्कर, 1वटा रोलर। यसको सङ्ख्या टिपर र डोजरको सङ्ख्यामा अलिकति तलमाथि हुन सक्छ, 2टा या 3टा त्यस्तै हो, ठ्याक्कै 3वटै भनेर अलिकति मैले भन्न सकिनँ। नगरपालिकालाई दैनिक रूपमा 50 देखि 60 हजारको आम्दानी जुन मासिक 15 देखि 18 लाख हुन आउँछ, यो जुन छ अहिले श्रम संस्कृति पार्क, त्यसबाट त्यो भइरहेको छ। अशक्त मैत्री नगरपालिका भवनको निर्माण तीव्र गतिमा भइरहेको छ। सुमनिया पारुहाङको प्रतिमा निर्माणको तयारी र त्यसको लागि मोटर बाटको निर्माण पनि हुँदै गरेको। अर्को धरान रोजगार मेला जसमा थुप्रैले रोजगार पाए, यो धरानमै पहिलो हो। रङ्गशालामा मान्छेहरू बस्ने स्थानको माथि छतको निर्माण गरिने चाँडै, जसले गर्दा मान्छेहरू घाम र पानीबाट बस्न सक्छन्। माफी चाहन्छु। वार्षिक रूपमा हुने धरान उत्सवमा पहिलोपल्ट आम नागरिक प्रमुख अतिथि भएको घटना। ढुङ्गे कला पार्क जसमा आम नागरिक र देशका जीवित सच्चा गहनाहरूको रूप ढुङ्गाबाट प्रकट गरिँदैछ। नमुना वाइन टर्बाइन, हावाबाट बिजुली उत्पादन गरेर बिजुली बाल्ने, त्यसैको आधारमा पछि गएर हर्कजीले अरू ठुल्ठुला त्यो वाइन्ड टर्बाइन त्यहाँ राख्न सक्नुहुने हुनेछ। आविष्कार केन्द्र, अर्को सीमाको कुरा उठाउनु भएको छ उहाँले दरसँगले। सप्तकोशीको पानी ल्याउन अथक प्रयास गर्दै हुनुहुन्छ, त्यो ढिलो चाँडो त्यो होला नै। विमानस्थल बनाउने वा नबनाउने के गर्ने त्यस कुराको निर्णय गराउन अथक प्रयास गर्नुभएको छ। श्रम शिक्षा बार प्रत्येक आइतबार उहाँले सञ्चालन गर्दै हुनुहुन्छ, जसमा उहाँ विद्यालयमा गएर युवा र बालबालिकाहरूलाई श्रमको महत्व र आमा बाबा र शिक्षक शिक्षिकाले भनेको मान्नु भन्ने कुरोको ज्ञान दिनुहुन्छ उहाँले अनिवार्य रूपमा। पत्रकारहरूलाई अनुशासित बनाउन सफल। पत्रकार हो भन्नेमा जे पाए त्यही छाप्दै हिँड्ने, जे पाए त्यही बोल्दै हिँड्ने भन्ने जुन एउटा चाहिँ यो चलेको छ, नराम्रो प्रथा नेपालमा, त्यस कुरालाई पनि राम्रोसँगले हर्कजीले तह लगाउन सफल हुनुभएको छ। 3 वर्षभित्रै पदमै रहेर पनि राष्ट्रिय स्तरको सङ्गठन निर्माण कार्य पहल गर्न सफल हुनुभएको छ। थुप्रै ठाउँमा उहाँले त्यो सङ्गठन विस्तार पनि गर्दै हुनुहुन्छ आफ्नो अलग्गै। अनि करोडौँ पैसा विदेशबाट नेपाल भित्र्याउन सफल, भ्रष्टाचार नियन्त्रण गर्न सफल, वन मासिनबाट जोगाउन सफल, पानीमा प्रलोभनको राजनीति गर्ने कार्यमा रोक लगाउन सफल, ट्याङ्करबाट पानी बेच्ने कार्यमा रोक लगाउन सफल, खोला दोहनमा रोक लगाउन सफल, ठाउँ ठाउँमा ढल तथा बाटोको निर्माण जुन अत्यन्त छोटो समयमा पुरा हुन्छ र देगिलो पनि हुन्छ, जसले गर्दा थुप्रै पैसा पनि बचेको छ नगरपालिकाको। बजेटको मुख ताकेर बस्नु पर्दैन। एकतर्फी बाटो लागू गर्न सफल, नेपाली पोसाकको प्रचार प्रसार, प्रत्येक शुक्रबार हर्कजीले नेपाली पोसाक लगाउनुहुन्छ अनिवार्य रूपमा र उहाँले अरूलाई लगाउनुको लागि प्रोत्साहन पनि गर्नुहुन्छ। अनुदानको रूपमा आएको जुन करोडौँको रकम छ विदेशबाट, त्यसको हिसाब किताब एकदम चुस्त दुरुस्त राखिएको छ। अहिलेसम्म कसैले कुनै किसिमको खोट लगाउन सकेको छैन। अनि उहाँ सधैँ जनतामा आज एसियाली विकास ब्याङ्कबाट लिएको ऋणमा भएको जुन भ्रष्टाचार थियो त्यसको पर्दाफास गर्नुभएको छ। उहाँले दुईपल्ट पत्रकार सम्मेलन गरिसक्नुभयो र त्यो कुरा बारम्बार बारम्बार आइरहेकै छ। अर्को सर्दु जलाधार संरक्षण, बोट बिरुवाको नर्सरी सञ्चालन पनि गर्नुभएको छ, ताकि बोट बिरुवा अब ल्याएर रोप्नको लागि पुगेन भने आफ्नै नर्सरीबाट उत्पादन गरेर त्यसको चाहिँ त्यसलाई रोप्ने। अनि विरोधीहरूका सबै किसिमका आक्रमणलाई निरस्त पार्न सफल हुनुभएको छ उहाँको यो कार्यकालमा। जतिसुकै पेल्न खोजे पनि कसैले केही पनि गर्न सकेका छन्। यो उहाँको हर्कजीको 3 वर्ष पुग नपुग हुँदैखेरिको कार्य अवधिको सफलताको हो। यो 44 वटा मैले सूचीकृत नै गरेको छु, जुन तपाईँले यहाँ देखिहाल्नुभयो होइन। यसैमा केही कुरा छुटेको छ भने साथीहरूले जोड्नु होला। मैले यो भन्न चाहेँ। र यो यस्तो काम भनेको स्टन्ट गरेर मात्रै हुन्छ है। स्टन्ट गरेर देश बन्दैन भन्छन् नि। म के भन्छु भने स्टन्ट गरेर नै देश बन्छ, स्टन्ट गरेर नै देश बन्छ, स्टन्ट नगरिकन देश बन्दैन। र स्टन्ट भनेको फेरि यस्तो हुनुपर्छ, जस्तो पायो त्यस्तो स्टन्ट गरेर देश बन्दैन। यो सही स्टन्ट र यस्तो स्टन्ट गर्ने क्षमता सबैमा हुँदैन कि। हस् त ल, नमस्कार, सेवा सेवा र।